बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद। जय।
यसरी गण्डकी प्रदेशका आर्थिक मामिला मन्त्री डाक्टर टकराज गुरुङज्यूबाट को प्रमुख आतिथ्यमा यसरी ऐतिहासिक महाधिवेशन लेम तमु लाम्छाने गुरुङ समाजको ऐतिहासिक महाधिवेशन, केन्द्रीय महाधिवेशन सुन्दर नगरी पोखरामा सम्पन्न भयो हैन। सिल्भर प्लेट पार्टी प्यालेसमा यो ऐतिहासिक र सांस्कृतिक र ऐतिहासिक महत्त्व बोकेको यो महाधिवेशनको केही झलकहरू यहाँहरूमा प्रस्तुत गरेको छु। सर्वप्रथम यहाँहरूलाई म प्रस्तोताको तर्फबाट पनि हार्दिक स्वागत, नमस्कार, दर्शन, छ्याजा भनेर मैले प्रस्तुत गर्न गइरहेको छु। पक्कै पनि लेम तमु गुरुङहरूको एउटा थर, गुरुङभित्रको एउटा थर लेम तमु लाम्छाने गुरुङ समाजको थाकथलो, मूल्य मान्यता, उनीहरूको पहिचान, उत्पत्ति, धर्म, संस्कृति आदिको बारेमा खोज खबर गर्ने, अनुसन्धान गर्ने र उहाँहरूको मूल्य मान्यतालाई सम्मान गर्ने र भाइखलका सबै प्रकारको सहभागितालाई सधैँ स्वागत गर्दै, सम्मान गर्दै, फुटेर होइन जुटेर एक आपसमा पहिचान गर्दै, चिन्जान गर्दै अगाडि बढ्ने अभिप्रायले यो केन्द्रीय महाधिवेशन, यो लेम तमु लाम्छाने गुरुङ समाजको यो केन्द्रीय महाधिवेशन, यो चौथो साधरण सभा तथा दोस्रो महाधिवेशन, राष्ट्रिय महाधिवेशन पोखरा सुन्दर नगरी पोखराको सिल्भर प्लेट पार्टी प्यालेसमा सम्पन्न हुन गइरहेको झलकहरू यहाँहरूमा प्रस्तुत गरेको छु।
भन्न चाहन्छु प्यास सम्मानको हिसाबले पुत्रीहरूलाई र ज्वाइँज्यूलाई मन पर्दा क्लेशोपि क्लेशोपि छायालो आछेको छाजो छायालो सबैलाई सबैमा छाजा।
यहाँ विभिन्न वक्ताहरूले चाहिँ विभिन्न विद्वान वक्ताहरूले लेम्मा तमुका विभिन्न अतिथि, विशेष अतिथि, यहाँ कार्य समितिका विशेष विद्वत वर्गज्यूहरूले चाहिँ यहाँ चाहिँ आफ्नो रायहरू र विभिन्न रमाइलो कार्यक्रमहरू पनि यहाँहरूमा प्रस्तुत गरिरहेका छौँ हामीले।
यस।
यसरी विविध झलकहरू मैले सम्पूर्ण झलकहरू त यहाँहरूमा आज मैले प्रस्तुत गर्न सकेको छैन, केही झलकका क्लिपहरू मैले यहाँहरूमा आज प्रस्तुत गरेको छु। पक्कै पनि यहाँहरूले हेरिदिनुहोला र राय सल्लाह र सुझाव पनि पेश गरिदिनु हुन म हार्दिकतापूर्वक विनम्रतापूर्वक अनुरोध गर्दछु। आदरणीय दर्शकबिन, नेपालमा छरिएर रहेका सुन्दर फुलहरू, रङ्गीन रङ्गी बिरङ्गी फुलहरूमध्ये एउटा गुरुङ जाति पनि एउटा फुलमध्येको एउटा फुल हो भन्दा अत्युक्ति नहोला। यसरी गुरुङ जातिभित्रको पनि एउटा थर लेम तमु लाम्छाने गुरुङ भन्ने एउटा थर हुन्छ, जुन थरको यसरी 4 वर्ष अगाडिदेखि यहाँ लेम तमुहरूको विद्वान वर्गज्यूहरू, अग्रज व्यक्तित्वहरू र विभिन्न अनुसन्धानकर्ताज्यूहरूले 4 वर्ष अगाडिदेखि प्रयत्न गर्नुभएर यसरी विभिन्न जिल्लाहरूमा उहाँहरूले सङ्गठन विस्तार गर्दै पक्कै पनि एउटा जातीय पहिचान, एउटा धर्मको पहिचान, थाकथलोको पहिचान, चिन्जान एक आपसमा यो दाजुभाइ खलकमा पक्कै पनि लेम तमु बीच परिचय गराउने, पहिचान गराउने अनि उहाँहरूको उत्थान गराउने, अगाडि बढाउने, प्रोत्साहन गराउने र यसभित्र लेम तमुभित्र कलाकारिताको विकास गराउने, भाषा संस्कृतिको पहिचान गराउने, उत्थान गराउने, संरक्षण गर्ने अभिप्रायले, उद्देश्यले यो समाज निर्माण गरिएको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। मानव समाजको पहिचान पक्कै पनि यो हाम्रो मानव समाजको पहिचान उसको इतिहास र संस्कार र एकताको आधारमा मात्र निर्माण हुन्छ भनेर भनिन्छ। त्यही अभिप्रायलाई समाएर लेम तमु लाम्छाने गुरुङहरूले पनि यो समाजको चाहिँ यो साझा धारणा, साझा पहिचान, परम्परा र उनीहरूको अस्तित्वको प्रतिनिधित्व गर्ने किसिमले एउटा सशक्त संस्थाको चाहिँ आवश्यकता महसुस गरेको हुनाले यो लेम तमु लाम्छाने गुरुङ समाज चाहिँ स्थापना गरिएको कुरा यहाँहरूलाई चाहिँ म हार्दिकतापूर्वक यहाँको अग्रज व्यक्तित्वहरूको मुखारबिन्दुको आधारमा मैले यहाँहरूमाझ प्रस्तुत गरिरहेको छु। यहाँ कलाकारिताको विकास, धर्म संस्कृतिको विकास, भाषाको विकास, भाषाको संरक्षण, धर्मको संरक्षण, जातीय संरक्षण, जातीयभित्र पनि आफ्नो थर दाजुभाइ खलकको भाइ खलकको संरक्षण र एकता, भाइचारा र चाहिँ आपद विपद पर्दाखेरि एकअर्कालाई सहयोग गर्ने, हैन, कसरी माथि उठाउने र जुन यो एउटा संविधानबाट प्रदत्त अधिकारबाट एउटा सङ्घ संस्था खोलाउन पाउने चाहिँ अधिकारको उपयोग गरेर पक्कै पनि आफ्नो मानव समाज, आफ्नो जातीय समाज र आफ्नो लेम त्यो भित्रको थरको विकास र यसभित्र रहेका लुकेर रहेका प्रतिभाहरूलाई चाहिँ उजागर गर्ने, प्रतिभालाई प्रस्तुतन गराउने, होइन, प्रस्तुति गराउने अभिप्रायले यो संस्था, यो सङ्गठन खोलिएको कुरा यहाँहरूमा दुई मत पक्कै पनि छैन होला। आदरणीय दर्शकवृन्द, यहाँहरूले चाहिँ विभिन्न जात जातिका भाषा भाषीका दर्शकहरूले यो भिडियो हेरिरहनु भएको छ भने पक्कै पनि यो साझा फुलबारीभित्र फुलेका एउटा रङ्गी बिरङ्गी फुलमध्ये एउटा गुरुङ जात पनि हो, एउटा फुलबारीभित्रको फुल हो। यो फुलभित्रको पनि एउटा थर लेम तमु लाम्छाने गुरुङ भनेर यो पहिचान गराउन, चिनाउन र भावी पिँढीलाई पनि यसको आफ्नो इतिहास, एउटा थाक थलो, आफ्नो उत्पत्ति, आफ्नो भाषा के हो, आफ्नो संस्कार के हो, परम्परा के हो, आफ्नो पुर्खा के हो, पितृ के हो, यसको महत्त्व के छ चाहिँ आफ्नो अनि आफ्नो थेगो के हो, आफ्नो चाहिँ संस्कार के हो भन्ने बारेमा यसलाई संरक्षण गर्नको लागि, अगाडि बढाउनको लागि अग्रज व्यक्तित्व गुरुहरूज्यूहरूले विभिन्न मन्तव्य र सुझावसहित यहाँ चाहिँ यो कार्यक्रममा प्रस्तुत गर्नुभएको छ, जसले पक्कै पनि आगामी पिँढीलाई यो देश विदेशमा छरिएर रहनुभएका यो लेम्मा तमुहरू गुरुङहरूलाई पक्कै पनि सहजता र आफ्नो समाजको, आफ्नो भाषाको, आफ्नो जातको, आफ्नो थरको पहिचान र त्यसको इतिहास, त्यसको उत्पत्ति, त्यसको एकता र चाहिँ यसको चाहिँ फुटेर
भनियो। त्यही भन्नेमा अपनत्व कायम छ। त्यो हुनाले भोटाने भन्ने गरेर चाहिँ स्ल्यासमा राखेर भनिएको छ भने हुन्छ। धेरै चाहिँ अध्ययन गर्ने आफ्नो भाषा गुरुङको बारेमा आगामी दिनमा हामी सबैले चाहिँ अध्ययन गर्नुपर्छ र सबैलाई चाहिँ साँचो अधिवेशन अनि अर्को कार्यक्रममै लागि नयाँ कार्यसमिति गठन भएर कार्यक्रम गर्छ। मैले चाहिँ अब कार्यक्रम अघिकै गर्छु आशीमा म लाम्छाने आफै छ। आङ नै आसेमे आङ नै मनोबल सेमे नै क्र नै सही गले फेर्दै।
हामी लाम्छाने भनेर चिनजान गऱ्यौँ।
होइन जुटेर अगाडि बढ्नुपर्दछ, कसरी एकता कायम गर्ने भन्ने अभिप्रायसहित विभिन्न विद्वान वर्गजीहरूले चाहिँ आफ्नो राय सल्लाह सुझाव दिनुभएको छ र पक्कै पनि विद्वत वर्गजीहरूले, अग्रज व्यक्तित्वजीहरूले दिनुभएको राय सल्लाह र सुझावलाई अङ्गीकार गरेको खण्डमा पक्कै पनि
कोही भेट छ भने, ठुलो उमेरको छ भने दाई दिदी भनौँ, सानो उमेर छ भने बहिनी भनौँ, जस्तो नाता गोतो त हुँदै गर्छ होइन। जस्तो धरम दाई र म गोर्खा ज्वेलरीमा हामी हिँड्यौँ, दाई र भाइ अस्ति दाई भाइ कति एकता छ, दुःख सुख जस्तो।
म समाई भनेको छोरी र लाम्छानेको बुहारी र संस्था राष्ट्रिय गुरुङ महिला सङ्घको अध्यक्ष छु र पूर्व राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घको पनि अध्यक्ष हो।
के हुन्छ त लेम तमु लाम्छाने गुरुङ भाइ खलकको पक्कै पनि आफ्नो इतिहास र आफ्नो संस्कारको चाहिँ संरक्षण हुन्छ र एकताको आदर्श सिर्जना हुन्छ। आफ्नो थाक थलो, आफ्नो उत्पत्ति, कहाँबाट उत्पत्ति भएको, कसरी विकास भएको, कसरी फैलिएको र कसरी पहिचान गर्ने, कसरी चिन्जान गर्ने, कसरी अगाडि बढाउने भन्ने बारेमा यो भव्य कार्यक्रम सम्पन्न भएको थियो जुन यो 2082 साल चैत्र 28 गते शनिबारको दिन यहाँ केन्द्रीय राष्ट्रिय महाधिवेशन पोखराको सुन्दर नगरी पोखराको सिल्भर प्लेट पार्टी प्यालेसमा सम्पन्न भइरहेको छ, जुन यो राष्ट्रिय महाधिवेशनको केही झलकहरू यहाँहरूमाझ मैले प्रस्तुत गरेको छु।
र यसरी लाम्छाने गुरुङ समाजमा म उपस्थित भएर म केही शब्द बोल्नु दिनुभएकोमा लाम्छाने गुरुङ समाज संस्थालाई म धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु र यो सफलताको शुभकामना पनि दिन चाहन्छु। गरिराख्नु भएको कार्यभार शमशेर गुरुङज्यू र अध्यक्ष ओम गुरुङज्यू र मञ्चमा आसीन प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू र सम्पूर्ण लाम्छाने गुरुङ समाजका परिवारहरू, समाजका
पक्कै पनि यस्ता कार्यक्रमहरूले पक्कै पनि आफ्नो इतिहास, आफ्नो उत्पत्ति, आफ्नो संस्कार, आफ्नो परम्परा, हैन, आफ्नो
ससुरा बुवा, सबै दाजुभाइ दिदीबहिनीहरू, आमाहरू।
संस्कार, आफ्नो चाहिँ धर्मको बारेमा पक्कै पनि संरक्षण गर्न, उजागर गर्न पक्कै पनि सहयोगी साबित हुनेछ भन्दा अत्युक्ति नहोला।
त्योभन्दा पहिला म मेरो मिलुलेम परिवारको अध्यक्ष र म चुनेर अध्यक्ष भएको होइन कि बुढो भएर जो बुढो छ त्यो चाहिँ अध्यक्ष हुन्छ हाम्रो है।
किनभने कुनै पनि राष्ट्रको पहिचान, कुनै पनि राष्ट्रको अस्तित्व जोगाउनको लागि त्यसभित्र रहेको संस्कार, धर्म, संस्कृति, संस्कार, परम्पराहरूलाई संरक्षण गर्नुपर्दछ। यसभित्र विद्वान वर्गजीहरूले, विभिन्न अनुसन्धानकर्ताजीहरूले चाहिँ विभिन्न विवेचना सहितका चाहिँ सल्लाह सुझाव पनि दिनुभएको छ।
त्यसले गर्दाखेरि दुईजना, एउटा बापट्टि थियो, एकजना चाहिँ दाईपट्टि थियो, अब दुवैजना सक्दैन त तिमी गर भनेको मैले गरेँ होइन।
पक्कै पनि हाम्रा संस्कारहरूमा, हाम्रा परम्पराहरूमा रहेका कुरीतिहरू, विकृतिहरूलाई हटाउनु पर्दछ, परिमार्जन गर्नुपर्दछ, समय सापेक्ष समयअनुसार यसलाई सुधार्दै लानुपर्दछ भन्ने अभिप्रायका सल्लाह सुझाव पनि दिनुभएको थियो, जुन एउटा भावी पिँढीको लागि, हामी जस्ता पिँढीहरूको लागि पक्कै पनि एउटा मार्गदर्शकको रूपमा रहनेछ भन्दा कुनै पनि अत्युक्ति नहोला पनि।
त्यसले गर्दाखेरि म जानुभन्दा पहिला मेरो मिलुलेम परिवारको तर्फबाट सबैजनालाई म र मेरो मिलुलेम परिवारको तर्फबाट सबैजनालाई सेवारो अनि शुभाशिष। र यसको साथसाथै हाम्रो केन्द्रलाई मेरो समाजबाट 25,000 रुपियाँ सहयोग गर्ने घोषणा गर्दछु।
पक्कै पनि लेम तमु समाज लाम्छाने भाइखलकको उद्देश्य, भविष्यको दृष्टिकोण र लक्ष्य के छ भने पक्कै पनि भविष्यको स्पष्ट र सशक्त र समावेशी समाजको निर्माण गर्ने।
धन्यवाद। तर हजुरहरूको मनमा के छ त्यो चाहिँ मैले बुझ्नु सकेको छैन, किनभने तपाईँ हामी त्यसै जम्मा भएर बसेर रङ्गरासी गरेर मात्रै चाहिँ भोलिको पिँढीलाई उति फाइदा होला जस्तो मलाई लाग्दैन।
पक्कै पनि संविधानले दिएको अधिकारको प्रदत्त अधिकारलाई सदुपयोग गरेर आफ्नो भविष्य स्पष्ट, आफ्नो थाकथलो, आफ्नो उत्पत्ति, आफ्नो संस्कार, संस्कृति, हैन, आफ्नो थेगो आदिलाई चाहिँ संरक्षण गर्ने र सशक्त र समावेशीको रूपमा अगाडि बढाउने र राष्ट्रकै उन्नतिमा, राष्ट्रकै विकासमा यसरी विद्वान वर्गजीहरूबाट, अनुसन्धानकर्ताहरूज्यूहरूबाट राष्ट्रको विकासमा सदुपयोग गर्ने र आफ्नो आर्थिक उन्नति गर्ने, आफ्नो जातीय मात्र नभएर, यो साम्प्रदायिक मात्र नभएर, यो एउटा साम्प्रदायिक नभएर यो एउटा राष्ट्रको सशक्त र समावेशीकरणमा जोड दिनुपर्ने कुरामा यहाँ विद्वत वर्गजीहरूले पनि सल्लाह सुझाव दिनुभएको थियो।
र अब यसमा के छ भन्दाखेरि यहाँ 78 वर्ष 1 महिना 6 दिन भन्दा बढी पुगेको आज सबै मेरो बाउ पनि होला, दाइ पनि होला अनि भाउजू। तर भाउजूहरू चाहिँ 24 वर्ष ब्रिटिस आर्मीमा र 15 वर्ष युनाइटेड नेसनमा जागिर गरेर अवकाश पाएर चाहिँ
पक्कै पनि यसले के गराउँछ भने समुदायको एकता, यसले जातीय एकता अनि एक जातिले अर्को जातिको सम्मान गर्ने, हैन, एकअर्काको पहिचान र एकअर्काको संस्कारलाई, एकअर्काको धर्मलाई चाहिँ सम्मान गर्ने अनि शिक्षा, संस्कृति र सामाजिक विकासमा योगदान पुर्याउने युवा पुस्तालाई नेतृत्वमा ल्याउने
आफ्नो जन्मभूमि पोखरामा बस्दै आएको र हाम्रो यो लाम्छाने परिवार जम्मा भएको देख्दाखेरि मलाई अति खुसी लाग्यो।
लेम परिवार पूर्वदेखि असीमसम्म चलाउनु भएको व्यक्तित्वका अति खुसी लागिरहेको छ।
र अन्तर्राष्ट्रिय समन्वय विस्तार गर्ने जस्ता पनि विविध नारा, विभिन्न कार्यक्रमहरूसहितका सल्लाह सुझावहरू विद्वत र अग्रज व्यक्तित्वज्यूहरूले चाहिँ विशेष अतिथिज्यूहरूले चाहिँ सल्लाह सुझावको रूपमा दिनुभएको कुराहरू पनि यहाँ चाहिँ म अङ्गीकार गर्न चाहन्छु।
विशेष गरी यस लेम तमु लाम्छाने परिवार केन्द्रीय कार्य समिति काठमाडौँ
लेम तमु लाम्छाने भाइखलकको समाजको
केन्द्रको महासचिव फुलबहादुर गुरुङज्यू
चौथो साधारण सभा तथा दोस्रो महाधिवेशनको एउटा विशेष महत्त्व र चाहिँ एउटा आकर्षक
र आज।
समाजको कार्यक्रम अगाडि बढ्दै रहनेछ।
के रहेको थियो भन्दाखेरि यहाँ विभिन्न 80 वर्ष नागेका वृद्ध ज्येष्ठ नागरिकहरूलाई लेम्मे भाइखलकभित्रका भाइखलकहरूलाई ज्येष्ठ नागरिकहरूलाई सम्मान पनि गरिएको थियो।
यतिखेर शुभकामनाहरू मन्त्रीलाई पनि अनुरोध गर्न चाहन्छु। र समयमा तपाईँहरूलाई बाहिर हामीले साधारण सदस्य र आजीवन सदस्य खुल्ला गरिएको छ, यानि कि सदस्यको व्यवस्था गरिएको छ।
विशेष अतिथि प्रमुख अतिथिहरूलाई पनि सम्मान पनि गरिएको थियो, मायाका चिन्हहरू पनि दिइएको थियो।
त्यसकारण यो मञ्चको टाइममा बन्न चाहनुहुने, विशेष गरी बन्नलाई पनि म अनुरोध गर्छु, यो भाइखलकको समाज साधारण सदस्य वा आजीवन सदस्य
साथै यहाँ के देखियो भने लेम्मा भाइखलकभित्र विभिन्न विद्वान राजनीतिक, धार्मिक, सांस्कृतिक, प्राज्ञिक क्षेत्रमा अति अगाडि रहेका छन्। सफल व्यक्तित्वहरूज्यूहरूलाई पनि यहाँ आमन्त्रण गरेर सम्मान गर्ने कार्यक्रम राखियो र उहाँ सम्मानित व्यक्तित्वज्यूको यहाँ प्रमुख अतिथि गण्डकी प्रदेशका आर्थिक मामला मन्त्रीज्यू डाक्टर ज्यूबाट चाहिँ आर्थिक मामला मन्त्रीज्यू अर्थमन्त्रीज्यूबाट यहाँ प्रमुख आतिथ्यमा यो कार्यक्रम सम्पन्न हुन गइरहेको छ र चाहिँ सम्पन्न हुँदैछ र चाहिँ यहाँ विभिन्न राजनीतिक तथा विभिन्न प्राज्ञिक क्षेत्रमा सफल अनुसन्धानकर्तामा विभिन्न कानुन, विभिन्न क्षेत्रमा शैक्षिक, सामाजिक क्षेत्रमा सफल व्यक्तित्वहरूबाट यहाँ हामीले सल्लाह सुझाव पनि पाइएको थियो।
लेम लाम्छाने समाज जिल्ला कार्य समितिका अध्यक्ष, पदाधिकारी तथा सदस्यज्यूहरूलाई तपाईँहरूले भित्र दिदीबहिनी तथा दाजुभाइहरू र हामीसँग आमा कृष्ण कुमारी गुरुङज्यू पनि 83 वर्षको हुनुहुन्छ।
यसरी पक्कै पनि यो गुरुङ जातिको उत्पत्ति, तमु जातिको उत्पत्ति कहाँबाट भएको भनेर चाहिँ जुन चाहिँ गोला सोथार भन्ने ठाउँबाट उत्पत्ति भएको भनेर भनिन्छ होइन।
कृपया कृष्ण कुमारी गुरुङज्यूलाई पनि स्टेजमा म आमन्त्रण गर्छु। उहाँलाई एक्लै गाह्रो हुनसक्छ, त्यसैले तपाईँ जो जो पनि हुनुहुन्छ भाइखलका दिदीबहिनी तथा दाजुभाइहरूले स्टेजमा ल्याएर सम्मान गरिदिनु हुन अनुरोध गर्दछु।
यसरी गुरुङ जातिको उत्पत्ति कहाँबाट भएको र यसको विकास कसरी भएको, यसको परम्परा, यसको इतिहास के थियो भन्ने बारेमा यहाँ खोज खबरहरू पनि अनुसन्धान उहाँहरूले पनि अनुसन्धान पनि लागिरहेका छन्।
सम्भव भएसम्म उहाँहरूको एउटा संयुक्त फोटो पनि हामी खिच्छौँ। फेरि पनि निवेदन गर्छु, 80 वर्ष र सँगैमा हामीसँग कृपा बहादुर गुरुङज्यू 84 वर्ष, 84 इयर्स एन्ड
यसरी गुरुङ भाषाको होइन लिपिका बारेमा, अनुसन्धानको बारेमा अनि लेम्बा तमुको उत्पत्ति र चाहिँ यसको विकास र यसको चाहिँ भाइचारा र यसलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने बारेमा पनि विभिन्न शोध अनुसन्धान र
मन्ती विवेक गुरुङज्यू जो 87, 86 वर्ष र 85 वर्षको हुनुहुन्छ। यो लेम तमु लाम्छाने गुरुङ समाजको तर्फबाट हामी सम्मान गर्दैछौँ प्रमुख अतिथिज्यू र
अध्ययन अनुसन्धान पनि अगाडि बढाइएको कुरा पनि यो महाधिवेशनमा जानकारी गराइएको थियो।
आदरणीय अध्यक्ष, कार्यक्रमको अध्यक्ष शमशेर गुरुङज्यूले संयुक्त रूपमा यो सम्मान गरिरहनु भएको छ।
यसको सकारात्मक पक्ष के थियो भने यसरी संविधानद्वारा प्रदत्त अधिकारलाई कसरी सदुपयोग गर्ने, आफ्नो धर्म संस्कृति, आफ्नो इतिहास, आफ्नो पहिचानलाई कसरी संरक्षण गर्ने र कसरी अगाडि बढ्ने र राष्ट्रको विकासमा कसरी अगाडि बढ्ने, ताकि यो जातीय र यसलाई साम्प्रदायिक रूपमा मात्र नहेरिकन यसलाई चाहिँ राष्ट्रको विकासमा, राष्ट्रको पहिचान, राष्ट्रको अस्तित्व र राष्ट्रको इतिहासको रूपमा पनि यसलाई कसरी स्थापित गर्ने र सही सत्य र चाहिँ तथ्यमा आधारित तर्क सहितको चाहिँ इतिहास पनि कसरी कायम गर्ने, यसरी कलाकृति होइन, यसरी नाचगान, यसरी संस्कृति, साङ्गीतिक प्रस्तुतिहरूलाई पनि कसरी अगाडि बढाउने, ताकि कसरी प्रोत्साहन गर्ने, यसरी चाहिँ आफ्नो चाहिँ यसरी जातीय उत्थानको साथसाथै आफ्नो आर्थिक उत्थान पनि कसरी गर्ने, दीर्घकालीन भावी पिँढीहरूलाई कसरी स्वदेशमै रहेर कसरी आफ्नो चाहिँ स्वदेशको यो उत्पादनको क्षेत्रमा कसरी अगाडि बढाउने भन्ने बारेमा पनि सल्लाह सुझाव यस कार्यक्रममा प्रस्तुत भएको थियो।
तमु गुरुङ सञ्चारकर्मी सङ्घ नेपाल कास्कीका अध्यक्ष आदरणीय पेमा गुरुङज्यू, तपाईँको सम्पूर्ण टिमलाई यो कार्यक्रमलाई प्रत्यक्ष रूपमा सघाउनु भएको छ। यहाँको प्रति सम्मान व्यक्त गर्न चाहन्छु। पोखरा टेलिभिजनका अशोक अधिकारीज्यू, तपाईँको सम्पूर्ण टिमलाई र अन्य पत्रकार मित्रहरूले जो जो पाल्नु भएको छ, यहाँहरूले आज सहयोग गरिरहनु भएको छ, यो संस्थाको तर्फबाट र व्यक्तिगत तर्फबाट हार्दिक सम्मान छ। यो कार्यक्रमलाई।
यसरी रमाइला चाहिँ बीचबीचमा रमाइला कार्यक्रमहरू, साङ्गीतिक नृत्यहरू कार्यक्रम दिएर, हाम्रा झाँकीहरू दिएर चाहिँ कतिहरू कार्यक्रमलाई अझ थप रोचकता पनि थपेको थियो भन्दाखेरि दुई मत नहोला। पक्कै पनि यहाँहरूले हेरिरहनु भएको छ, भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। भिडियो लामै बनेको छ, सबै कार्यक्रमहरू समेट्ने हो भने त भिडियो चाहिँ दिनभरिको भिडियोको कार्यक्रम त मैले यहाँ समेट्न सकेको छैन, समेट्न पनि सम्भावना भएन र केही झलकहरू यहाँहरूमा प्रस्तुत गरेको छु र म पनि दिनैभरि यसमा सहभागिता भएर यो उद्घाटन सत्रको र बन्द सत्रको कार्यक्रमहरू भने यहाँ प्रतिनिधि चयन गर्ने होइन, कार्य समिति चयन गर्नेको भिडियो भने मैले यहाँ प्रस्तुत गर्न सकेको छैन, किनभने म बन्द सत्रभित्रमा उपस्थित हुन म असमर्थ भएर उद्घाटन सत्रको कार्यक्रमहरू मैले यहाँहरूमाझ प्रस्तुत गरेको छु। यहाँले हेर्दै जानुहोला भिडियोको गतिविधिहरू कस्तो देख्नु भएको छ। भिडियो छायाङ्कनमा त्रुटि त पक्कै पनि छ, यसमा छायाङ्कन मिलेको छैन होला, यसमा समायोजन मिलेको छैन, त्यसमा म क्षमा प्रार्थी छु। तर यो लेम्मा तमुको यसरी विकास र यसको उद्गम स्थल कहाँ हो, कसरी उद्गम भयो, उद्गम स्थल उत्पत्ति भयो र यसको चाहिँ देशभरि कसरी फैलिँदै गयो, बसाइसराई कसरी हुँदै गयो भन्ने अभिप्रायले चाहिँ खोज अनुसन्धान अगाडि बढाइरहेको कुरामा एउटा सकारात्मक पक्षको रूपमा लिन सकिन्छ। र यहाँ विद्वत वर्गज्यूहरूले होइन, विशिष्ट अतिथिज्यूहरूले, विद्वान वर्गज्यूहरूले के पनि सल्लाह सुझाव दिनुभएको थियो भने जातीय भाषा, संस्कृति, धर्मको उत्थान र संरक्षण र पहिचान र अनुसन्धान लगायत आफ्नो चाहिँ जातीय आर्थिक वृद्धि चाहिँ आर्थिक उन्नतिमा पनि भावी पिँढीलाई, युवाहरूलाई चाहिँ नेतृत्वमा ल्याएर यो आर्थिक गतिविधिमा, लगानीको क्षेत्रमा, इन्भेस्टको क्षेत्रमा पनि अगाडि बढाउनु पर्दछ भन्ने राय र सल्लाह सुझावहरू पनि यहाँ प्रस्तुत भएको कुरामा चाहिँ यहाँलाई म जानकारी गराउन चाहन्छु। आजको यो लेम तमु लाम्छाने भाइखलकको राष्ट्रिय महाधिवेशनको एउटा रोचक पक्ष र सकारात्मक पक्ष के थियो भने जसमा आफ्नो दाजुभाइ भाइखलकमा एकता, समर्पण र नेतृत्वको साथमा लेम तमु लाम्छाने गुरुङ समाजलाई नयाँ उचाइमा पुर्याउँ भन्ने नाराका साथ अगाडि बढिरहेको थियो, जसले के आह्वान गरेको थियो भने आफ्नो चाहिँ लेम तमु समाजको पहिचान जोगाउँ र आफ्नो सङ्गठनलाई सुदृढ बनाऊ र आफ्नो भविष्यलाई उज्जवल बनाऊ, ताकि अर्थ विकासमा पनि, आर्थिक विकासमा पनि, लगानीको क्षेत्रमा पनि अगाडि बढाउँ र चाहिँ आपसी अनुभवहरू साटासाट गरौँ। लगानीका क्षेत्रमा विभिन्न सफल व्यवसायीहरू, सफल व्यक्तित्वहरूले यसरी सल्लाह सुझाव पनि दिनुभएको थियो।
प्रस्तुति एकपल्ट सबैले ताली बजाएर यो अलिकति एनर्जाइज पनि गराउँदो, please. Thank you so much.
विद्वत वर्गज्यूहरूले यसरी समाजमा रहेर यो जाति थर एउटा चाहिँ जातीयभित्र सङ्गठनभित्र रहेर व्यक्तिगत स्वार्थभन्दा माथि उठ्नुपर्दछ हैन, आफ्नो व्यक्तिगत स्वार्थलाई पर राखेर माथि उठ्नुपर्दछ
विभिन्न संस्थाका अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, सँगसँगै यहाँहरू प्रमुख अतिथिज्यूले
ल विमोचन भइसकेको छ।
तर आफ्नो आर्थिक उन्नतिमा
ल
यो लेम तमु
भने जोड दिनुपर्छ भनेर चाहिँ सल्लाह सुझाव दिनुभएको
विमोचन भइसकेको छ। ल
नामाकरण गरेको यो
थियो।
लेमे
विमोचन
जस्तै व्यक्तिगत स्वार्थभन्दा सामूहिक हितलाई
तमु लाम्छाने गुरुङ
कार्यक्रम
प्राथमिकता दिनुपर्दछ र एक अर्कालाई फेरि
समाजको पहिलो स्मारिका, पहिलो अङ्क स्मारिका
अगाडि बढिरहेको छ, विमोचन भइसकेको छ।
सहयोग गर्नुपर्दछ भनेर चाहिँ सल्लाह सुझाव पनि
प्रमुख
म प्रमुख अतिथिज्यू,
दिनुभएको थियो।
अतिथिबाट विमोचन भइसकेको छ।
सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक आभार व्यक्त गर्दछु।
ल
लेम्मे तमु भाइखालकको, लाम्छाने भाइखालकको कसरी उत्थान गर्ने, कसरी चाहिँ प्रमोट गर्ने, कसरी अगाडि बढ्ने
ल स्मारिका विमोचन भर्खरै सम्पन्न भएको छ।
गण्डकीका अध्यक्ष तथा पूर्व पर्यटक व्यवसायी सङ्घ नेपालका गण्डकीका संस्थापक अध्यक्ष पवन गुरुङलाई र सदस्यज्यूलाई।
भन्ने बारेमा युवाहरूलाई नेतृत्व अवसर दिने अनि सिप विकासका विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने, विभिन्न तालिमहरू हैन, सिपमूलक तालिमहरू सञ्चालन गर्ने र सांस्कृतिक पहिचानसँग जोड्ने, ताकि भावी पिँढीलाई आफ्नो लेम्मे तमु गुरुङ समाजको उत्पत्ति, त्यसको थाक थलो हैन, कहाँबाट उत्पत्ति भयो, यसको विकास कसरी भयो भन्ने बारेमा पहिचान गराउनु पनि यसको उद्देश्य थियो।
लेम तमु लाम्छाने गुरुङ समाज केन्द्रीय कार्य समितिको चौथो साधारण सभा तथा दोस्रो महाधिवेशन कार्यक्रमका
साथै
चौथो साधारण सभा तथा दोस्रो महाधिवेशन
सभाध्यक्षज्यू, आज यस कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेश सरकारका अर्थमन्त्री
कि आजको यस राष्ट्रिय महाधिवेशनले लेम्मे तमुहरूको महाधिवेशनले के गरोस् भन्ने, जसले आफ्नो विगत, आफ्नो इतिहासलाई चाहिँ सम्झाउन सकुन्
माननीय डाक्टर टकराज गुरुङज्यू,
माननीय डाक्टर टकराज गुरुङज्यू।
र वर्तमानलाई, आफ्नो वर्तमान अवस्थालाई प्रस्तुत गर्न सकुन् र भविष्यलाई जुन
व्यासमा आसीन अतिथिज्यूहरू,
लाम्छाने गुरुङ समाजको स्मारिका विमोचन प्रमुख अतिथि
इतिहास र वर्तमानले चाहिँ मार्गदर्शन गर्न सकुन् भन्ने यसको चाहिँ उद्देश्य पनि
यो स्मारिका विमोचन कार्यक्रम
गण्डकी प्रदेश
रहेको थियो। र यसमा एउटा विशेष गरेर स्मारिका
स्मारिका विमोचन कार्यक्रम हुँदैछ।
प्रत्यक्ष अप्रत्यक्ष रूपमा
प्रकाशन पनि गरिएको थियो।
लेम्मे तमु लाम्छाने
सहयोग पुर्याउनु भएको
स्मारिकाभित्र
गुरुङ समाजको
भाइ खलकका आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, यहाँहरू सबैलाई हार्दिक आभार
विभिन्न भएका गतिविधिहरू, यसका इतिहासका गतिविधिहरू विभिन्न विद्वान वर्गज्यूहरूका लेख
स्मारिका
व्यक्त गर्दछु।
रचनाहरू पनि यहाँ हामीले स्मारिकाभित्र चाहिँ प्रस्तुत गर्न पाएका छौँ।
विमोचन प्रमुख अतिथिबाट स्मारिका विमोचन कार्यक्रम हुन गइरहेको छ।
प्रस्तुतिलाई हामीले चाहिँ अवलोकन गर्न पाएका छौँ, अध्ययन गर्न पाएका छौँ र विभिन्न गतिविधिहरू, साङ्गठनिक गतिविधिहरू, विभिन्न कार्यक्रमहरू पनि यो स्मारिकाभित्र चाहिँ समेटिएको कुरा पनि हामीले पाएका छौँ।
र यो स्मारिका यहाँहरू सबैले पाउनुहुनेछ, विस्तृत रूपमा पाउनुहुनेछ। र लेम तमु लाम्छाने गुरुङ भनेर नामाकरण गरिएको यो
यसरी एकता नै शक्ति हो भन्ने अभिप्रायका साथ, उद्देश्यका साथ हाम्रो यो गुरुङ समाज, यो लेम्मे समाजको होइन, लेम्मे भाइखलकको समाजको सबैभन्दा ठुलो शक्ति एकता र एकजुट हुनुपर्दछ।
स्मारिका प्रमुख अतिथिज्यूले अब यो ऱ्याप गरेको खोलेर विमोचन गर्दै हुनुहुन्छ। त्यो बेला यहाँ।
र कसरी एकजुट हुनुपर्दछ भन्दाखेरि आपसी ज्ञानहरू, आपसी सिपहरू होइन, एक आपसमा सेयर गर्नुपर्दछ, साझा गर्नुपर्दछ र आफूले जानेका सिपहरू चाहिँ विभिन्न क्षेत्रमा होइन, सांस्कृतिक क्षेत्रका होस्, अनुसन्धान क्षेत्रका होस्, शिक्षा क्षेत्रका होस्, प्राविधिक क्षेत्रका अनुभवहरू होइन, विभिन्न चाहिँ व्यवसाय, सफल व्यवसायहरूबाट चाहिँ एउटा सफल शिक्षा पनि यसबाट प्राप्त गर्न सकुन् भनेर चाहिँ यसरी एकजुट हुँदै हामीले एकअर्कालाई सहयोग गर्दै चाहिँ जाने हो भने यसरी जातीय उत्थान हुन सक्दछ, जातीय चाहिँ पहिचान हुन सक्दछ, जातीय आर्थिक विकास पनि हुन सक्दछ, जसले चाहिँ राष्ट्रको विकासमा टेवा पनि पुग्दछ भन्ने कुरामा पक्कै पनि दुई मत छैनन् भनेर विद्वान वर्गज्यूहरूले यहाँ राय सल्लाह सुझाव पनि प्रस्तुत गर्नुभएको थियो। अनि दर्शकबिन, विभिन्न देश विदेशमा चाहिँ छरिएर रहनुभएका युकेदेखिका व्यक्तित्वज्यूहरू पनि यो महाधिवेशनमा जुम मिटिङबाट सहभागी हुनुहुन्थ्यो। यसरी यो भिडियो यहाँहरूले चाहिँ टाढाबाट हेर्नुभएको छ, कस्तो लाग्यो सल्लाह सुझाव सहित गैरा गुरुङ, गैरा लेम्मे खलक र विभिन्न गुरुङ जातिहरू विद्वान वर्गहरूको माझ मैले प्रस्तुत गरेको छु। यहाँले राय सल्लाह सुझाव सहित कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध।
त्यो भित्रको लिपिको सन्दर्भमा केही हामीले यकिन गर्न नसकेको हुनाले यो अन्तिम अन्तिम चरणमा पुगेको छ।
आदरणीय लेम्मे तमु लगायत विभिन्न गुरुङ जातिहरू र विभिन्न गैर तमु जातिहरूमाझ यो भिडियो पुगेको छ भने पक्कै पनि यसरी नेपालको चार जात 36 वर्ण फुलबारीको माझमा रहेर गुरुङ जातिको यो पहिचान र यो ऐतिहासिक महाधिवेशनको भिडियोलाई यहाँहरूको विभिन्न साथीभाइमाझ, विभिन्न दर्शकमाझ पुर्याइदिनु हुनको लागि, सेयर गरिदिनु हुनको लागि र यहाँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा जोडिएर एक लाइक, एक कमेन्ट र सल्लाह सहितको सल्लाह सुझाव सहितको कमेन्टसहित सब्सक्राइब पनि गरिदिनु हार्दिक अनुरोध गर्दछु।
र मलाई विश्वास छ, अर्को आर्थिक वर्षबाट हामी हाम्रो चाहिँ लिपिमा कम्तीमा पनि यो प्रदेशभित्रका स्थानीय तह र यो प्रदेशभित्रका सरकारी कार्यालयहरूमा भोटिङको थ्री भेक्टर ट्याब र कम्तीमा एउटा सहजीकरण भन्ने एउटा वातावरणसम्म चाहिँ हामी बनाउँछौँ। त्योतिर हामी अहिले लागिराखेका छौँ। र मैले यहाँसँग के जोड्न चाहेँ भने पछिल्लो पटक जब यो नयाँ संविधान प्राप्त भयो, यो नयाँ संविधान प्राप्त भए पछाडि हामीले थप।
जय तमु, जय लेम्मे तमु।